आदिखोला टिभी।
नमस्कार, मेरो नाम श्रीराम थापा। म यो बृहत शान्तिधाम नेपालको कार्य समितिको अध्यक्ष। जुन आज यो बृहत शान्तिधाममा अब नेपाल अधिराज्यका जुन खैँजडी भजन प्रतियोगिता हुँदैछ र अब एकछिनमा केही समयपछि हाम्रो तारकेश्वर नगरपालिकाको मेयर कृष्णहरि महर्जन र यसका वडाध्यक्ष लगायत आज उहाँको प्रमुख अतिथ्यतामा जुन कार्यक्रम भइरहेछ र आज विशेष गरेर करिब करिब 5-6 टोली र खैँजडी भोलि टोलीहरू आइसक्नु भएको छ। अब केही छिनमा हाम्रो जुन कार्यक्रम हुँदैछ र यदि कसैले थाहा नपाउनु भएको छ भने नि यसैलाई सूचनामा आएर काठमाडौँ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जुन अब यो प्रतिभाशाली जुन खैँजडी भजन जुन प्रतियोगितामा सहभागी हुनको लागि म बृहत शान्तिधामको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक आह्वान गर्दछु। र यो हाम्रो कार्यक्रम आज 2083 साल ज्येष्ठ 7 गतेबाट जुन हाम्रो यो कार्यक्रम सुरु भएर 13 गते समापन हुने जुन हाम्रो कार्यक्रम छ र यसमा अहिले करिब करिब 55 टिमहरूले चाहिँ नि नाम लेखाइसक्नु भएको छ नेपाल अधिराज्यभरिको। र कोही यदि छुट्नु भएको छ भने पनि र जुन नाम लेखाइनु हुन र जुन आफ्नो जुन तालिकामा र यो दिनको लागि चाहिँ अब हामी उपस्थित हुन्छौँ भनेर यस बृहत शान्तिधाममा जुन हामीले नम्बर दिएको छ 9841 2373 13 र 98 511 73 575मा यहाँहरूले चाहिँ खबर गर्नु सक्नुहुनेछ। र यहाँ र जुन टाढाबाट आउने अब जुन भजन टोलीहरू भक्तहरूलाई बस्ने खानेको व्यवस्था पनि हामीले मिलाएका छौँ। र अहिले हामीले राशि भनेको र प्रथम हुनेलाई 1 लाख र दोस्रो हुनेलाई 50,000 र तेस्रो हुनेलाई 25,000को जुन राशि राखेछौँ र सान्तिना पुरस्कार 4-5 टोलीलाई हामी दिनेछौँ। र हाम्रो जिल्ला बाहिरबाट आउने अब जुन भजन टोलीहरूलाई हामीले प्रत्येक टोलीलाई 5-5 हजार दिने पनि व्यवस्था गरेका छन्। त्यसैले यहाँ उपस्थित भएर आफ्नो प्रतिभाहरू र प्रदर्शन गर्नको लागि म यो बृहत शान्तिधामको तर्फबाट एउटा अध्यक्षको यहाँको नाताले यहाँहरूलाई हार्दिक हार्दिक आह्वान गर्दछु। धन्यवाद।
राजधान्यां नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीसाय मङ्गलम्। श्री बद्रीनारायण भगवानको पुरुषोत्तम मास महोत्सवको समादरणीय भगवत प्रेमी भक्तवृन्दहरू, अहिले हामी बृहत शान्तिधाम बद्रीनारायण भगवानको सन्निधिमा पुरुषोत्तम मास मेला महोत्सवको आज पाँचौं दिवसमा उपस्थित भएका छौँ। यो पुरुषोत्तम मास जुन 12औं महिना थियो, त्यो 12 महिनाभन्दा सौर्यमान र चन्द्रमानको हिसाबले एक महिना प्रत्येक 32-33 महिनाको अन्तरालमा एक महिना फेरि अधिक आउने गर्दछ र त्यसलाई सबैले हेला गर्नुभयो। यो मल भयो, यो बाहिर निक्लेको भयो, त्योभन्दा बाँकी भयो भनेर बडा मल भनेर मलमास भनेर त्यो पुरुषोत्तम के अरे अधिक मासलाई सबैले हेला गरेको खण्डमा बद्रीधाममा गएर भगवान नारायणलाई नै पुकार गर्यो त्यसले। त्यसकारणले तिमी चाहिँ नि मल होइन, तिमी त सबभन्दा राम्रो महिना जप गर्ने, पाठ गर्ने, पूजन गर्ने, भजन गर्ने, भगवानको आराधना गर्ने महिना भएको कारणले मेरो नाम हो पुरुषोत्तम। भगवानको नाम के हो? कृष्ण माधवं बालमुकुन्दं, कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। भगवानकै नाम हो कि होइन त? हो, त्यस कारणले भगवान बद्रीनारायणले नै आफ्नो नाम मलमासलाई दिएर, त्यो अधिक मासलाई दिएर त्यो मासको नाम के बनाइदिनु भयो? पुरुषोत्तम मास बनाइदिनु भयो। बोल पुरुषोत्तम मासको। र यो पुरुषोत्तम मासको महात्म्य आफै बद्रीनारायण भगवान आफै वक्ता बनेर देवर्षि नारद उद्धव आदि गरेकालाई भगवान स्वयंले पुरुषोत्तम मास महात्म्यको बारेमा एक महिनासम्म भगवानले प्रवचन गर्नुभयो। त्यसकारणले यो विशेष गरी अब अहिले विभिन्न ठाउँमा मेला लागेका छन् भगवानको कृपाले। विशेष तर पुरुषोत्तम मास भनेकै बद्रीधाममा नै मेला लाग्ने हो। बोल भक्तवत्सल भगवानको। त्यस कारणले यहाँ जब हाम्रो 75 सालमा भगवान प्रतिष्ठित हुनुभयो, त्यही वर्ष जेठ महिनामा पुरुषोत्तम मास थियो। फेरि 77 सालमा असोज महिनामा थियो, फेरि 80 सालमा सावन महिनामा थियो र अहिले फेरि जेठ महिनामा नै पुरुषोत्तम मास आएको छ। र यो अत्यन्त पुरुषोत्तम मासमा भक्तहरूको ठुलो आगमन हुने, दैनिक धेरै भक्तहरू आउने, दैनिक यहाँ भोजन प्रसाद, मालपुवा दान, दैनिक हवन, आफू आफू कर्ता बनेर आज पनि धेरै कर्ता बन्नुभयो। यस्तो अवसर त यहाँ हाम्रो पुरुषोत्तम मासमा निरन्तर भइ नै रहेको थियो। र यो वर्ष विशेष रूपमा हामी धर्म, संस्कृति, संस्कारको जगेर्ना, भक्तिको, सङ्गीतको प्रवर्धन र हाम्रो राष्ट्रको हितको लागि सम्पूर्ण कार्य र आश्रममा हुनुपर्छ भन्ने हिसाबले हाम्रो तारकेश्वर नगरपालिका 2 नम्बर वडा भन्नेको चाहिँ खैँचडी भजन र यी भजनको क्षेत्रको एउटा काठमाडौँको मुख्य केन्द्रै बनेको छ। त्यस कारणले यी सबै हाम्रो भजन, राष्ट्रिय भजन चुड्का संरक्षण प्रतिष्ठान र हाम्रो बृहत शान्तिधामको एक आपसमा तत्वावधान भयो र समग्र देशका विभिन्न क्षेत्रबाट आफ्नो कला, आफ्नो संस्कृति र आफ्नो ठाउँमा भएको त्यो राष्ट्रव्यापी बनाउने एउटा प्लेटफर्म यो प्राप्त भएको छ। त्यस कारणले यो शान्तिधाममा एक महिनासम्म पुरुषोत्तम मास मेला लाग्छ र 7 देखि 14 सम्म चाहिँ राष्ट्रिय भजन प्रतियोगिताको आयोजन हुँदैछ। त्यस कारणले आजै पनि आज पहिलो दिवस 5 ग्रुप आउनुभएको छ। नुवाकोटदेखि आउनुभएको रहेछ, मेरो जन्म जिल्लाबाट धेरै धेरै मङ्गलाशासन, जोरदार ताली। र अरू पनि हाम्रो अब यहाँ बस्ने पनि धेरै उतैका छन्, उहाँकालाई मात्रै ताली बजाएन भन्ठान्नुहोस्, तपाईँहरू पनि वहीँको हुनुहुन्छ धेरै, जय होस्। त्यस कारणले सबै अन्त हाम्रो ललितपुरबाट आउनुभएको छ। अनि अब चितवनदेखि, दोलखादेखि, उदयपुरदेखि, सिन्धुलीदेखि अनि मकवानपुरदेखि भोलि भोलिका दिनमा प्रत्येक दिनमा चाहिँ यो भजनको प्रतियोगिता यहाँ सुन्दर भावले हुनेछ। त्यस कारणले यो शान्तिधामको यो भजन प्रतियोगिताले एउटा यस्तो उत्कृष्ट टिमलाई चाहिँ नि जन्म दियोस्, त्यो जहाँ गए पनि प्रथम हुन सकोस्। जय श्रीमन्नारायण। त्यस कारणले त्यस्तो प्रकारले यहाँ निष्पक्ष हुनेछ भगवानको कृपा, भगवान नारायणको मन्दिरमा। त्यस कारणले यहाँ हाम्रो त सबै हजुरहरू जो जो आउनुहुन्छ सबै, त्यस कारणले जो आयोजक छ त्यसको आफ्नो कोही पनि छैन, सबै हजुरहरू नै हुनुहुन्छ। त्यस कारणले यो दिव्य कार्यक्रमको यहाँ आयोजना भएको छ र एक महिनासम्म दैनिक यहाँ भगवानका भक्त भागवतहरूलाई भोजन प्रसादको व्यवस्था दिनभरि चलिरहेको छ। तपाईँहरू पनि भर्खर आउनुभएको टोलीहरू पछाडि भोजनको व्यवस्था छ, क्रमैसँग एकचोटिमा 50 जनाले गएर प्रसाद लिन पाउनुहुन्छ। र यहाँ बद्रीनारायण भगवानको दर्शन, रामेश्वरम भगवानको दर्शन, शीश महलको दर्शन अनि सुन्दर यहाँबाट तलतिर काठमाडौँ हेर्दा धरहरादेखि रानी पोखरी सबै छर्लङ्ग देखिन्छ। त्यस कारणले यो काठमाडौँको उत्तर भेगमा अत्यन्तै सुन्दर र अत्यन्तै मनोरम चाहिँ नि धाम निर्माण भएको छ। समस्त भक्त भागवतहरू हाम्रो यो आँधी खोला सञ्चार दर्शन गर्दै गर्नेहरूले भक्तहरूलाई धेरै धेरै मङ्गलाशासन। हजुरहरू आफ्नो महिनामा जसरी पनि आँधी खोला त धेरै टाढा छैन, नाउँ त्यहाँको हो, यो काम पनि त्यतै गर्ने होइन। त्यस कारणले सबैलाई म यहीँबाट हार्दिक आमन्त्रण गर्न चाहन्छु। जय जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। सम्पूर्ण भक्त भागवतजनहरू, अहिले यहाँहरू जो दृश्य देखिरहनु भएको छ, बृहत शान्तिधाम नेपालको प्राङ्गणमा हामी उपस्थित भएका छौँ र म बृहत शान्तिधाम नेपालको सचिवको तर्फबाट गुरु पनि हुँ, उपस्थित भएको छु। बृहत शान्तिधाम नेपालको प्राङ्गणमा 3 गतेदेखि कलश यात्रा भएर एक महिनाको पुरुषोत्तम अनुष्ठान महामेला आयोजना गरिएको छ। विभिन्न स्थानदेखि भक्त भागवतजनहरूको हजारौँ हजार मात्रामा जहाँ उपस्थित भएको छ। एक महिनासम्म यो कार्य चलिरहँदा आज 7 गतेदेखि 14 गतेसम्म राष्ट्रिय चुड्का भजन प्रतियोगिता आजैबाट समुद्घाटन हुँदैछ। सो अवसरमा धेरैभन्दा धेरै भक्त भागवतजनहरूको यहाँ उपस्थित भएर अहिले बाजाको तालमा सबैजना भगवानको मुखलास यहाँ कार्यक्रम समुद्घाटनको अवसरमा सबै हर्षोल्लासका साथमा मनाइरहेका छौँ। सम्पूर्ण धेरैभन्दा धेरै भक्तजनहरू आएर यो कार्यक्रममा सहभागी बन्नुहोला, पुण्य आर्जन गर्नुहोला। बद्री विशाल भगवानको जय।
प्रमुख आतिथ्यताको भूमिकामा रहिदिनको लागि निवेदन गर्न चाहन्छु र एकैछिन यो बाजा पञ्चै बाजा बजाएर स्वागत गरिदिनको लागि, सम्मान गरिदिनको लागि निवेदन गर्दै हामीले औपचारिक बत्ती बालेर आजको पहिलो भजनलाई सुरु गर्नेछौँ। दीप प्रज्वलन गरेर आजको औपचारिक कार्यक्रमलाई समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यसपछि हामीले आजको प्रस्तुतिलाई यहाँको बीचमा जोड्दै जानेछौँ। आदरणीय नगरपिता आजका प्रमुख अतिथिज्यूलाई बत्ती बालेर दीप प्रज्वलन गरेर आजको औपचारिक रूपमा कार्यक्रमको दरवाजा उघारिदिनको लागि सविनय निवेदन गर्न चाहन्छु। र त्यसै गरी यो ब्यानरलाई सँगै ब्यानरलाई पढेर समेत दीप प्रज्वलन पश्चात ब्यानर पढेर पनि उद्घाटन भएको निवेदन गर्दै हामीले आजको पहिलो प्रतियोगितालाई सुरुवात गर्नेछौँ। सबैले ताली बजाएर सम्मान गरिदिनको लागि निवेदन छ।
जय हो, जय हो, जय हो। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।
मङ्गलाय तनोहरि।
नमोस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
र पत्रकार साथीहरू, फोटोग्राफर साथीहरूलाई तारकेश्वर नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नमन व्यक्त गर्दै र कार्यक्रम आज धर्म संस्कृति हाम्रो पहिचान हो, जुन अन्तर्गत आज उद्घाटन गर्ने क्रममा मैले वाचन गरेर चाहिँ त्यो कार्यक्रमलाई उद्घाटन गर्न गइरहेको छु। र यो उद्घाटन गर्ने क्रममा मैले त्यहाँ वाद्य बाजन देखेको छु ब्यानरमा र यो लोगो पनि देखेको छु। लोगोमा जुन राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान जुन बागमती प्रदेश कार्य समिति नेपाल छ र यसको विशेषमा यसको नारा पनि छ। नारा छ धर्म संस्कृति हाम्रो पहिचान, खैजडी मजुरा मृदङ्ग सँगै पहिचान जोगाउने नै हाम्रो पहिचान। बृहत शान्तिधाम नेपाल र राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको संयुक्त आयोजनामा राष्ट्रिय भजन प्रतियोगिता 2083 जेठ आजको दिन 7देखि 13 गतेसम्म यो तानपा 2 काभ्रेस्थल काठमाडौँ नेपाल यो कार्यक्रम चाहिँ उद्घाटन गरेको चाहिँ भएको कुरा तपाईँहरूमा जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।